नमस्ते, स्वागत छ हजुरहरूलाई। आज म शुद्ध खोलाको लोकल माछा, पोलेको माछाको तरकारी बनाउन गइरहेको छु। अनि यता आफ्नै बारीको साग पनि पकाउनलाई रेडी गरेकी छु। हजुरहरूले पुरा भिडियो हेरेर साथ दिनुहुन्छ भन्ने पुरा विश्वास छ। अब मैले ग्यास सल्काउँछु। तेल पनि राख्छु। तेल पनि खरियो। अब यो पाँच फोरन फोरेँ। अब प्याज पनि राखेँ। फ्राई भइसक्यो। मैले अदुवा, लसुन, खुर्सानीको पेस्ट पनि राखेँ। पेस्ट पनि हल्का फ्राई भइसक्यो। अब टमाटर राख्छु। माछा फ्राई किन नगरेको भन्नुहुन्छ होला। माछा किनभने पोलेर पाकिसकेको छ, फ्राई गरेँ भने डढ्छ, त्यही भएर मैले माछा चाहिँ अहिले ग्रेभी बनाएर राख्ने विचार गरेको छु। अब मैले नुन, बेसार, जिरा, धनियाँ पाउडर एकैचोटि राखेँ। हेर्नुहोस् त, ग्रेभी भइसक्यो, मसला टमाटरहरू। अब यहाँ मैले हाफ कागती निचारेर राख्छु, किनभने माछा नठोसियोस् भनेर पहिला नै अनेर राखेको छु। अब मैले माथिबाट माछा राख्छु। अब ग्यास सानो बनाएर एकछिन ढक्कन लगाएर राख्छु। माछा पनि रातो भइसक्यो। अब माथिबाट प्याजको पत्ता लगाइदिन्छु। अब प्याजको पत्ता नि फ्राई भइसक्यो। अब तेलमा भिज्यो। अब मैले अघि उमाली राखेको तातो पानी राख्छु थोरै, किनभने यो लोकल माछा हो, सुप खाने हो, त्यही भएर रस राखेकी छु।
त हाम्रो माछा पनि पाकिसक्यो। अब मैले माथिबाट काटिराखेको धनियाँ राख्छु। हजुरहरूले पनि यसरी नै पोलेको माछा बनाएर खानुहोला। हजुरहरूलाई धेरै धेरै धन्यवाद सुरुबाट अन्तिमसम्म हेरिदिनु भएकोमा। मन पर्यो भने सब्सक्राइब, लाइक, कमेन्ट गरिदिन नबिर्सनुहोला। धन्यवाद।